मेरो दिमागमा के चलिरहेको थियो थाहा भएन। किचनमा हेल्प गरिराख्दा चाहिँ श्रीमानज्यूलाई मैले एउटा कुरा पनि फकाएँ। अब मैले भनेको कुरा नाइ चाहिँ फ्याट्टै भन्नुहुन्न होइन, जे कुरा पनि हुन्छ भनिहाल्नुहुन्छ, ज्ञानी हुनुहुन्छ कि। त्यसपछि खानासाना खाएर हामी बुढाबुढी भएर लाग्यौँ। अनि मैले चाहिँ अलिअलि गाडी चलाउन सिक्दैछु होइन, अनि त्यही सिकाउनको लागि नै मैले फकाएको थिएँ आज टाइम मिलाउनु भनेर। उहाँले पनि हुन्छ भन्नुभयो। त्यसपछि चाहिँ मेरो यहाँ एनसिएममा सामान आएको थियो एलए कस्मेटिकबाट, अलिअलि स्किन केयरको सामानहरू मगाएको थिएँ, सबै बेए थियो। अनि त्यो सामानहरू रिसिभ गरेँ। त्यसपछि म गएँ क्यानभसमा। त्यहाँ चाहिँ मेकअप क्लासको लागि सर्टिफिकेटहरू रेडी गर्नुपर्ने थियो, सिग्नेचर बाँकी नै थियो। सो मैले त्यहाँ गएर आफ्नो काम कम्प्लिट गरेँ। अनि यहाँ दाङबाट चाहिँ बहिनीले आलु ल्याइदिएको रहेछ, हेर्नु न कत्रो ठुल्ठुलो आलु के। अनि यत्रो ठुल्ठुलो आलु देखिसकेपछि म पनि पुरा बोरामा राखेँ। त्यसपछि केही नसोचिकन लागेँ म बोरा बोकेर टुनटुन हिँड्दै। अब कहाँ जाने भन्ने थाहा थिएन होइन। अनि म आलु बोकेर आउँदैछु भनेर थाहा पाइसकेपछि श्रीमानजी फेरि कति माया गर्ने मलाई बाटोमा लिन आउनु भएको थियो कि। हामी दुवैजनालाई भोक लागेको थियो, यहीँ वरिपरि राम्रो ठाउँ छ मोमो खाने जाउँ भनेर लिएर जानुभयो होइन। त्यहाँ गएको त भित्ताभरि मेमोरी के है, कस्तो भोट फर बालन पनि लेखेको रहेछ। अनि यहाँ भित्तामा चाहिँ धेरैजनाको सपनाहरू पनि लेखिएको रहेछ। पढ्न चाहिँ अति नै मजा लाग्यो, कस्तो राम्रो ठाउँ रहेछ। अनि मोमो खान्दै थिएँ, अनि यो पिरो राखेर खाऊ भनेर पिरो राख्दै हुनुहुन्छ। पिरो राखेर खाएको अति नै मिठो लाग्यो मोमो। अनि चटपटे पनि असाध्यै मिठो, यति धेरै पिरो खाइएछ लास्टमा चाहिँ अब अति पिरो भयो नि त। अनि बर्गर खायौँ। अनि त्यहाँबाट छोरीको लागि मोमो लिएर निस्क्यौँ। अब निस्किने कहाँ भन्दाखेरि अब गयौँ सिधै छोरीलाई लिनको लागि। अब आरोही फेरि सरस्वती पूजामा एब्सेन्ट हुनुहुन्थ्यो। अनि निटनेसमा चाहिँ आरोहीले अवार्ड पाउनु भएको थियो कि बेस्ट स्टुडेन्टको। अनि त्यो प्राइज देखाउँदै हुनुहुन्थ्यो, ब्यागमा अर्को प्राइज पनि रहेछ। म चाहिँ खोलेर हेर्न आतुर थिएँ होइन। अनि खोलेर हेरेँ के प्राइज पाउनु भएको रहेछ भनेर। अनि ड्रेस पाउनु भएको रहेछ। अब निटनेसमा बेस्ट स्टुडेन्ट अवार्ड पाउनु भएको, अनि ड्रेस पाउनुभयो। त्यसपछि चाहिँ हामी घरतिर फर्क्यौँ। घर फर्केर चाहिँ सामान के आएको छ भनेर मलाई भन्दा पनि खोल्न आतुरी मेरो हस्बेन्ड। यतिका धेरै सामान छ, कहाँ लाउने हो तिमीले भनेर सोध्दै हुनुहुन्थ्यो। सबै सामान मेरो हो, मैले जहाँ लाए पनि लाउँछु भनेर भनेको। बिहा भएपछि के तिम्रो के मेरो, यो सबै हाम्रो हो, हामी दुवैले मिलेर लाउनु पर्छ अरे। अब कुनै दिन दुवैजनाले स्किन केयर गरेको भिडियो पनि लिएर आउँछु म। म चाहिँ यो राइस टोनर युज गर्न एकदम धेरै एक्साइटेड छु।